भैरहवाको बेलहिया नाकाबाट नेपाल प्रवेश सहजै छ, यो दृश्यले नै देखाउँछ। अध्यागमन कार्यालयले पनि विदेशीलाई प्रवेशमा रोक नलगाएको जानकारी दिएको छ। यो नाका भएर चीन, दक्षिण कोरिया, इरान, जापान र सिङ्गापुरबाट पर्यटक प्रवेश गरेका छन्। अन अराइभल भिजा नदिनु भन्ने परिपत्र बाहेक अरू निर्देशन नआएको अध्यागमन कार्यालय भैरहवाले जानकारी दिएको छ।
ती सङ्क्रमित देशका व्यक्तिहरू तत्पश्चात नेपाल आउन चाहे भने उनीहरूले आफूलाई कोरोना सङ्क्रमित नभएको स्वास्थ्य प्रमाण हाम्रा विदेशी स्थित नियोगहरूमा आफ्नो एप्लिकेसन साथ पेस गर्नुपर्ने र त्यस पश्चात भिसा जारी भयो भने नेपाल आउन पाउँछन् र जुन एयरपोर्ट अथवा हाम्रो चाहिँ ल्यान्डपोर्टहरूमा चाहिँ उनीहरू रिसिभ हुन्छन्, त्यो अवस्थामा उनीहरूले त्यो आफूलाई कोरोना सङ्क्रमित नभएको प्रमाण चाहिँ स्वास्थ्य प्रमाण पेस गर्नुपर्छ र मात्रै हामीले चाहिँ उनीहरूलाई इन्ट्री दिने भन्ने व्यवस्था छ।
भैरहवा नाकाबाट मार्चको पहिलो साता नेपाल प्रवेश गर्ने विदेशी पर्यटक मुलुक जापान 41 जना, सिङ्गापुर 38 जना, इटाली 11 जना, दक्षिण कोरिया 9 जना, चीन 8 जना। अध्यागमन कार्यालय बेलहियाका अनुसार फेब्रुअरी महिनामा यो नाकाबाट 23,179 विदेशी नेपाल भित्रिए। 81,066 विदेशी भारततर्फ लागेका थिए। पर्यटन व्यवसायीहरूले भने तत्कालै कोरोना भाइरस प्रभावित देशका नागरिकलाई भ्रमणमा रोक लगाउनु पर्ने नीति ल्याउनु पर्ने बताएका छन्। अहिलेसम्म स्थल नाकाबाट आउने पर्यटकमा त्यस्तो समस्या नदेखिए पनि छिमेकी मुलुक भारतले धमाधम विदेशी मुलुकका पर्यटन आगमन निषेध गर्दा पनि नेपालले ठोस निर्णय गर्न नसक्दा त्रास बढेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।